नेताहरू चुनाव जित्छन्, कहाँ जान्छन् कहाँ जान्छन्, तर रवि दाई निरन्तर जनताको सेवामा हुनुहुन्छ।
आमा नमस्ते, आराम हुनुहुन्छ नि?
छोरा आएन भनेर धेरै पिर लागिरहेको थियो मलाई त,
आइहाल्यो नि, अब काम गर्न त छोरो आइहाल्छ नि।
धेरै ठुलो छाती भयो मेरो,
अब के भन्छ भने चुनावमा भोट माग्न नआए पनि चुनावपछि काम गर्न त छोरो आइहाल्छ नि।
त्यही त आशा राखेको त ठुलो।
हस्, केही छैन। अब पानीको आशा राख्नु भएको छ बिचरा, के नै छ र, त्यो ठुलो कुरो त होइन त्यो, तर ठुलो बन्नु गयो, अब के गर्ने, नआएपछि के लाग्छ त अब होइन। अब पानीको
अझै मेरो रवि बाबु भन्दा ठुलो ठुलो काम गरिदिनु पर्यो है, यहाँ त धेरै आशा राखेको छ।
हस् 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 हस्, सुरु गरेको छु मैले, सुरु गरेको छु आमा, सुरु गरेको छु, सल्लाह गर्दै गरौँ ल।
ल ल ल, आउँदै गर्नु, माया नमार्नु, इच्छा कुनाको आमालाई माया नमार्ने।
आउँछु नि, आफ्नो ठाउँ किन नआउने? ए आमालाई माया मार्दिनमा आउँछ आमा है त।
ल ल ल, अब बाबुले भाषण गर्छ होला, त्यहाँ सुन्न आउँछ हामीले चाहिँ।
हस्, अब यो चाँडै पानीको योजना सुरु गर्छौँ। हस्, अब काम गर्छु, भाषण नगर्ने धेरै, भाषण पनि गर्ने काम पनि गर्ने।
गर्ने गर्ने सुन्नु मन लागेको छ यहाँ पर गएर
ए रमाइलो लाग्छ। म त अलिक कडा बोल्छु नि त, फेरि रिसाउँछन् मान्छे मसँग।
बोल्नुहोस् त नि, आफ्नो योगा अनुसार बोल्ने त हो।
बोल्नुपर्छ नि होइन, मनमा लागेको कुरा बोल्नु पऱ्यो नि त।
साह्रो बोले पो सुन्छ त बुढाबुढीले नि।
हो, यही हो त, साह्रो बोले पो सुन्छ त। मैले तपाईँलाई भनेको थिएँ नि, साह्रो बोला बुवा आमाहरूले भन्नुहुन्छ अलिक साह्रो बोल है बाबु, सुन्दैन हामीले भन्नुहुन्छ भन्थेँ नि मैले।
हो नि, आँखा देख्दैन, कान सुन्दैन, साह्रो आवाज आएको राम्रो।
अलि साह्रो बोल भन्नुहुन्छ, अनि म अलि उहाँलाई सुनाउनु। ल आमा, हस् हस्, अब यहाँ पानीको काम गर्छु म।
हस्, ल ल ल ल ल, बोलाइरहनु।
यहाँ म आउँछु, आउँदाखेरि भेट्छु तपाईँलाई। हस्
उपर दानगढीमा अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउनु भएको छ।
अहिले उपरदानगढीलाई चाहिँ तपाईँको यता यो डिजिटल सर्वे गर्दैछौँ मुलाखोपबाट।
हजुर।
हामीले सिगारेट खोपबाटै ल्याएर खाइरहेको थियौँ, तल चुहाड भएको पानी, त्यसले अभाव भयो।
हो,
अनि अहिले हामीले मुलाखोपमा गएर यो थुप्कीभन्दा सिस्टा टाढाभन्दा उतापट्टि गएर हामी सकेसम्म।
ए
अनि त्यसको लागि चाहिँ अब बजेटको लागि अब किलोमिटर त एकिङ भएको छैन, हामी सर्वे गर्दैछौँ।
कति किलोमिटर छ यो?
1607 चाहिँ हाइट समुद्री सतहबाट हाइट त्यति छ।
ए
अनि यो धेरै टाढा छ सर छन चाहिँ। अब हामीले त्यो मूल्याङ्कन गरिदिएर चाहिँ हजुर
तर यस्तो तपाईँलाई पाइप त ठुलो चाहियो।
पाइप त ठुलै चाहिँ भनौँ न, यहाँबाट शेर्बासम्मको बासिन्दालाई पाउने हो सर।
कति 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 करोड
कालिका 9 को बासिन्दा र इसैकामना 7, यहाँ लगभग लगभग 200 घर हजुरलाई चाहिँ यो पानी त्यो भइसकेपछि अब यो पानीले चाहिँ अलिकति अभाव भयो क्या सर हामीलाई।
भने हाम्रो कति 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 घर परिहाल्छ त्यहाँ काली 200 घर हुन्छ है। बुझ्यो, म त्यही बुझेर नै आएको।
उहाँहरूलाई पनि अभाव भइरहेको छ।
पहिलो पहिलो आवश्यकता त पानी हो नि त यहाँ त होइन।
हजुर म यहाँको हो।
अनि उताको लगभग हामीले अब निर्धारित समय सक्छु जस्तो देखेपछि अरू ठाउँहरूलाई पनि समय त गर्ने सुरु गरेपछि काम धेरै गर्छ नि त भनेर त्यसको अब हल्का
अब हामीले त्यहाँको पानी ल्यायो भने यो प्लस पोइन्ट हुन्छ उहाँहरूलाई, अझै उहाँहरूले अझै एक तरिकाको रूपमा लान पाइयो, उहाँहरूलाई थप पनि हुन्छ।
हो
अहिले जति उहाँहरूलाई पनि अभाव छ, हामीलाई पनि अभाव छ।
हो।
यही पानी चाहिँ तपाईँको खानु परेको छ हामीले पनि।
कसले सर्वेको को छ यहाँ? प्राविधिक को हुनुहुन्छ?
सबैलाई उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
प्राविधिक को हुनुहुन्छ? ए नमस्ते, के छ, ठिक हुनुहुन्छ?
एकदम
के छ ल भन्नु त मलाई अलिकति बताउनु। जाउँ हेर्दै अलिक छिटो।
यो चाहिँ डिपिआर भयो, सकिन लागेको छ। अनि अब
कसले गराएको यो सर्वे, कसले गराएको? तपाईँहरूले स्वतन्त्र रूपमा तपाईँहरूले गर्नुभएको, आफै गर्नुभएको कि
अब यो होइन, यो हाम्रो कन्सल्टेन्सीबाट हो।
ए कन्सल्टेन्सीबाट?
हजुर, नेपाल सिटी कन्सल्टेन्सीबाट चाहिँ यसको जिल्लाबाटै हाम्रो बन्ने टेन्डर पाएर
जिल्लामा हामीले पानीको लागि गरेको
ए ए ए
वहाँबाट चाहिँ सर्वे भएको।
बजेटको अभाव छ छैन के भन्नुभएको?
बजेटको त पर्नु भएको छैन,
परेको छैन भन्नु छ।
बजेट परेको
डिपिआर मात्रै।
पारौँला नि, अब पार्नु पऱ्यो नि पानी त, पानी त ए केही छैन, पारौँला, मिलाउँला, खोजौँला, चाहियो त पानी त खानु पऱ्यो नि त।
अब त्यही त सर, अब हजुर आउँदाखेरि हजुरलाई नै हो सर, हामीले अब गुनासो पोख्ने भने जे भने नि। हजुर
सागर गाडी लिएर आऊ।
ल अब अलिक तन्कम अघि बढौँ भनेको छ। ल कता अगाडि लामो बाटो ल कहाँनिर हो?
उतापट्टि यतापट्टि
हामी उकालो चढेर पक्का
यो हिँडेर उतापट्टि
20 मिनट उकालो अझै।
डाँडामा हो।
हामी मुहानमा जाने है
मिनट भनेको थियो टाइसन, 35 मिनटभन्दा बढी लाग्यो भने तिमीलाई कारवाही हुन्छ। फेरि नभए त आउन भनेर 20 मिनट भनेको थियो मलाई होइन, एक घन्टाको चाहिँ पहिल्यै जानकारी आएको थियो कि एक घन्टा लाग्छ भन्ने थियो। फेरि
दाइ। अब इच्छा कामना वासीहरूले पानी खान पाउने भए।
अब खुवाउनु पऱ्यो नि त, हाम्रो त प्राथमिकता हो नि, हामी जनप्रतिनिधिको जिम्मेवारी हो। उहाँहरूले मलाई त्यही जिम्मेवारीको लागि त भोट हाल्नु भएको नि। त्यसले गर्दाखेरि मैले जहिले पनि के भनेको छु भने यो दुर्गम पहिला, भरतपुरको बिच पनि पर्छ है, यो भरतपुरको बिच पनि पर्छ, दुर्गम पहिला, दुर्गम पहिला भनेर मैले आफ्नो योजना नै त्यो अनुसार सोचेको थिएँ। अब कतिपय चिज चाहिँ म यो अब चुनावको बिचमा पऱ्यो, योजनामा कामै गर्न पाइनँ।
यो वर्ष चाहिँ अलिक योजना बनाउनमा लाग्छ होला, तर पनि अब समय मिलेसम्म हेरेर यसमा काम गर्ने योजनामा छु। प्राथमिकता त दुर्गमलाई दिनु पर्यो।
एकदमै। अब हामी पानीको मुहानमा जाँदैछौँ।
पानीको मुहानमा यहाँ सर्वे अलि भएको रहेछ, के गर्न सकिन्छ कसो गर्न सकिन्छ, प्रारम्भिक हो मेरो लागि हो, तर म सुरुवात गर्न चाहन्छु।
अब रामनगरवासीले त केही दिनै पानी खाँदैछन्।
हेर्नु नि तपाईँहरूले होइन, अब त्यो भइसकेपछि त्यति नै भयो मैले गरेँ गजब भनेर नाक फुलाएर बस्न पाइन्न नि त होइन।
एकदमै
5 वर्ष त यसै गरी अनवरत हामी त काम गर्नु पऱ्यो नि त होइन।
हो नि, हो नि, एकदमै एकदमै।
हामीलाई भोट त यस कारण दिया हो। त्यसो नभनिहालौँ, उहाँहरूले पनि आफ्नो ठाउँमा काहीँ न काहीँ काम अवश्य गर्नुभयो। यो बाटोहरू उहाँहरूले नै गर्दा बनेको हो। त्यस्तै हो, केही कसैले केही कसैले म पछि आउनेहरूले अरू थप यसै गरी जोडिएरै जाने हुन्छ होला। उहाँहरूले गर्नुभएको कामलाई पनि म चाहिँ एकदम कम हो चाहिँ भन्न चाहन्न, उहाँले धेरै गर्नुभएको। यस्तो ठाउँमा बाटो ल्याउने नै एउटा ठुलो काम गर्नुभएको। हामी मिलेरै गर्ने हो, सबैजना मिलेर थोरै थोरै गर्दै धेरै हुने त हो नि, तर पानी चाहिँ पहिलो प्राथमिकता हुनुपर्छ।
आज चाहिँ नयाँ मुलमा होइन हामी जाँदै।
नयाँ मूल
मूल खोज्दै के मुहान।
मलाई चिन्नु भएको थियो पहिला,
मैले हजुरलाई चिनेको थिएन, म चिनु चिनु भन्नु मन लागेको थिएँ।
नाम चाहिँ थाहा पाउनु भएको थियो, यो घन्टीबाट उठेको मान्छे भन्ने थियो होला होइन।
हजुर, नाम चाहिँ थाहा भएको थिएन। हजुर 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 हजुर, म अहिले 71मा गयो।
ल कति वर्ष भन्नुभयो? 71 भन्नुभयो। ल अब पानीको लागि अब मैले आज सुरु गरेको छु, योजनाको लागि पनि कुरा गरेको छु। स्रोत जुटाउने काम हामी गर्छौँ। अब तपाईँहरूलाई पानी खुवाउनु पऱ्यो नि त, जनप्रतिनिधि भएपछि त होइन त।
हजुर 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 हजुर, पानीको असुविधा भयो।
खास पानी मात्र होइन, धेरै चिज गर्नु पर्थ्यो, गर्छौँ, कोसिस गर्छौँ, तर पानी चाहिँ खुवाउनुपर्छ भन्ने छ।
हजुर, हजुर,